नमस्ते, आज मिति 2082 साल 2 महिना 17 गते मे 31 तारिक र आज मैले तीनवटा हाइड्रो पावर कम्पनीको एनालाइसिस लिएर आएको छु, जुन चाहिँ मलाई टिकटकको कमेन्ट मार्फत एकेपिएलको बनाइदिनुहोस् न सर भन्नुभएको भएर मैले एकेपिएल सँगसँगै एकेपिएल, अपी र एएचपिसी तिनैवटा एएबाट आउने कम्पनीको चाहिँ तपाईँलाई टेक्निकल एनालाइसिस लिएर आएको छु र यो तिनैवटा कम्पनीमध्ये फर्स्टमा रहेको छ एकेपिएल। लागौँ अब हामी चार्टतर्फ नै। यो स्क्रिनमा एकेपिएलको 1 मन्थको चार्ट हो। 1 मन्थको चार्ट लगाउँदै गर्दाखेरि म्याक्डीबाट चाहिँ यसमा बाई सिग्नल भ्यालिड छ। आरएसआई यसको 56.34 बिन्दुमा रहेको छ। भोल्युम हेर्नुहुन्छ भने यो महिना चाहिँ एकदम हेभी भोल्युम आएको छ, जुन एकेपिएलको 65,52,000 किता कारोबार भएको छ र मन्थली टाइम फ्रेमबाट एकदमै राम्रो क्यान्डल बनेको छ, जुन चाहिँ 5 महिना एउटै जोनमा बसेर बल्ल ब्रेकआउट दिन खोज्दैछ। रिसेन्ट हाईलाई चाहिँ ब्रेक गर्यो। क्यान्डल प्रिभियस मन्थको भन्दा यो मन्थको क्यान्डलको बडी चाहिँ माथि बस्न सफल भएको छ र यो हामीले मन्थली टाइमबाटै एनालाइसिस गरे पनि कुरो एउटै नै आउनेछ, जुन अब यहाँबाट माथि जान्छ भने यसको पहिलो टार्गेट नै रहनेछ 285, जुन यो रिसेन्ट हाई 280 देखि 285 लिन मिल्यो र तल आउँछ भने तपाईँको रिसेन्ट लो 236सम्म आउन पायो, भ्यालिड करेक्सन आउँछ भने, जुन यो मन्थलीबाट तानेर म तपाईँलाई डेलीमा लगेर भेरिफाई गर्नेछु। र अझै तल आउँछ भने चाहिँ यसले 216 अथवा अझै थोरै तल रहेको छ, जुन 211 को जोनलाई प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ एकेपिएल तपाईँको ब्याक हुनसक्छ। यो मन्थली बेसिसबाट भयो। अब हामी लाग्यौँ विकलीमा। विकलीमा तपाईँले के देख्नुभयो? विकलीमा तपाईँको म्याक्डीबाट चाहिँ यसमा स्ट्रङ बाई सिग्नल बनिरहेको छ अथवा बाई सिग्नल जेनेरेट भयो भनेर बुझ्छौँ। आरएसआईबाट हेर्नुहुन्छ भने 56.55 छ र आरएसआई 60 भन्दा माथि गयो भने चाहिँ बुलिस भयो, स्टक चाहिँ बुलिसमा गयो भनेर बुझ्छौँ। यो चाहिँ बुलिसमा गइसकेको छैन, जुन 56.55 रहेको छ। बुलिसमा जानलाई अझै केही टाइम लाग्नेछ यसलाई। यो विकली टाइम फ्रेमबाट भयो। र विकली टाइम फ्रेमबाट तपाईँले भोल्युम हेर्नुहुन्छ भने विकली टाइम फ्रेममा यसको लास्ट यो हप्ताको भोल्युम, सरी गएको हप्ताको भोल्युम रहेको छ 10,52,000 प्लस किता कारोबार भएको छ, जुन एभरेज भोल्युमभन्दा थोरै माथि रहेको छ। र विकली टाइम फ्रेमबाट पनि चार्टमा सेम नै कुरो देखिन्छ, यसमा कुनै चेन्जेस देखिँदैन। जुन लाइन हामीले मन्थलीमा तानेका थियौँ त्यही नै भ्यालिड छ यसमा पनि। र डेलीमा आयौँ भने अब के छ त डेलीमा भन्दा डेलीमा चाहिँ तपाईँको म्याक्डीबाट बाई सिग्नल बन्न लागेको छ, जुन बनिसकेको छैन, भन्ने क्रममा छ। आरएसआई तपाईँको 58.70 बिन्दुमा छ, जसले के पुष्टि गर्छ भन्दा अब आरएसआई 60 भन्दा माथि बस्नु पर्यो, नभए कि त 60 आसपासबाट नै करेक्सन हुनसक्छ भन्छ है आरएसआईको बेसिसबाट। भोल्युम हेर्नुहुन्छ भने गएको दिन लास्ट कारोबारको दिन चाहिँ लगभग म्यासिभ भोल्युम आएको छ, जुन एभरेजभन्दा डबल 6,13,097 कित्ता चाहिँ भोल्युम कारोबार भएको छ एकेपिएलमा लास्ट डेमा। ल अब मैले भने जस्तै यसले 236 को लो प्रोटेक्ट गरुन्जेलसम्म माथि जाने सम्भावना हाई मेरो साइडबाट र 236लाई ब्रेक गर्छ भने 211मा एउटा लो रहेको छ, जुन 211 रुपियाँ 30 पैसा त्यसलाई पनि लिन आउन पायो। र त्यहाँ आउँदा पनि यो स्टकको फर्मेसन बिग्रिँदैन अथवा भनौँ स्टक तपाईँको डाउन ट्रेन्डमा जाँदैन, अप ट्रेन्डमै हुन्छ, तर टाइम फ्रेम कति लगाउँछ भन्ने कुरा चाहिँ भन्न सकिँदैन र थाहा हुँदैन है। र रिसेन्टली अब यो बुलिस क्यान्डल बनेको छ जुन अस्तिको दिनमा, र अब माथि जान्छ भने यसको पहिलो टार्गेट नै मैले अघि नै भने तपाईँहरूलाई रिसेन्ट हाई 279देखि 285लाई तपाईँले पहिलो टार्गेटको रूपमा लिन मिल्छ भने एकेपिएल त्यसलाई सस्टेन गरेर माथि जान्छ भने तपाईँको रिसेन्ट अर्को हाई 318देखि 326 चाहिँ यसको सेकेन्ड टार्गेट रहनेछ है। मैले तपाईँलाई अब भने यो मन्थलीबाट देखाएँ, विकलीबाट देखाएँ र डेली बेसिसमा ल्याएर चाहिँ तपाईँलाई यो डिटेलली बुझाएँ। एकेपिएल चाहिँ हेर्नुहोला। लागौँ अब हामी सेकेन्ड कम्पनीतर्फ। सेकेन्ड रहेको छ अपी पावर कम्पनी लिमिटेड। यो पनि मन्थलीबाट हेर्नुहुन्छ भने म्याक्डीबाट पनि बाई सिग्नल छ। आरएसआई यसको चाहिँ अघिनको एकेपिएल भन्दा राम्रो छ मन्थलीमा, किन 60 भन्दा माथि छ आरएसआई र 60 भन्दा माथि भयो भने के हुन्छ? 60 भन्दा माथि भयो भने स्टक बुलिस हुन्छ, माथि जाने सम्भावना हाई हुन्छ। यसको आरएसआई 60.58 रहेको छ। भोल्युम तपाईँको 82,24,000 किता कारोबार भएको छ मन्थली टाइम फ्रेमबाट। क्यान्डल हेर्नुहुन्छ भने एकेपिएल जस्तै सेम तपाईँको 2-4 महिनापछि ठ्याक्कै माथि बडीभन्दा माथि क्यान्डल क्लोजिङ दिएको छ, जुन एकदमै राम्रो पोजिटिभ कुरा भयो। र मैले यसमा पनि तपाईँलाई मन्थलीबाट तानेर डेली र विकली टाइम फ्रेममा भेरिफाई गर्न चाहेँ। अब यो यहाँबाट माथि जान्छ भने यसको पहिलो टार्गेट रह्यो 327 रुपियाँ 40 पैसा र तल आउँछ भने यसले तपाईँको रिसेन्ट लो 260सम्म पनि आउन पायो, होइन भने 246सम्म पनि आउन पायो है यो कम्पनी तपाईँको तल आउँछ भनेर। 246 ब्रेक नगरेसम्म चाहिँ यो तपाईँको डाउन ट्रेन्डमा जाँदैन, साइडवेज नै बस्छ। अथवा एउटा 234को तपाईँको यो बुलिस क्यान्डल बन्दाको लो छ, त्यसलाई पनि राख्न मिल्छ है तपाईँले। मैले अहिलेलाई चाहिँ 234लाई नै राखेँ।
र अब हामी लागौँ विकली टाइम फ्रेममा। विकली टाइम फ्रेममा लाग्दै गर्दा म्याकडीबाट चाहिँ बाई सिग्नल बनेको छ र यसले क्रस ओभर दिन लागेको जस्तो देखिन्छ, जुन म्याकडी र तपाईँको कन्भर्जन लाइनले चाहिँ यसरी यो सँगसँगै आएर फेरि माथि जान्छ भने चाहिँ स्ट्रङ मोमेन्टम क्याच गर्छ है। यदि यो ब्रेक नगरिकन यहीँबाट फेरि ब्याक भएको खण्डमा, जस्तै यहाँ रिसेन्टली यहाँ तपाईँको सेल सिग्नल दियो, त्यसपछि यहाँ बाई सिग्नल दियो, त्यस्तो खालको यसमा चाहिँ बनेको रहेनछ। जुन मैले प्रिभियस डाटा जस्तै यहाँ बनेको छ ल, यहाँ तपाईँको यहीँ टच गरेर माथि जान्छ भने चाहिँ यो स्ट्रङ हुन्छ है। यहाँ अब यो र्याली राम्रो आयो होला, यो ठाउँ जुन ठाउँमा तपाईँको यो बनेको छ ठ्याक्कै बुल लाग्ने टाइमको स्टार्ट हुनुपर्छ त्यो। यहाँ अहिले तपाईँको अपीको त्यस्तै देखिन्छ म्याकडीबाट चाहिँ है। आरएसआई यसको विकली टाइम फ्रेममा 55.63 रहेको छ। भोल्युम हेर्नुहुन्छ भने एभरेज भोल्युमभन्दा बिलो रहेको छ, जुन 7,12,270 किता कारोबार भएको छ। एभरेज भोल्युम यसको 11 लाख प्लस रहेछ। र हामीले मन्थलीबाट तानेर ल्याएका थियौँ लाइन, जुन तपाईँको यो विकलीमा पनि भ्यालिड छ, विकलीमा पनि सेम नै हो। रिसेन्ट हाई पहिलो टार्गेट हुने भयो जुन 327 रहेको छ र तल आउँछ भने यो 285लाई ब्रेक गर्छ भने 260सम्म आउन सक्यो र 260लाई पनि यसले ब्रेक गर्छ भने चाहिँ 234सम्म आउन सक्यो र यदि 260लाई ब्रेक गरेर तल जान्छ भने चाहिँ मोमेन्टम आउन चाहिँ टाइम लाग्छ है। र रिसेन्ट हाई तपाईँको 327 पहिलो टार्गेट भयो भने दोस्रो टार्गेट तपाईँको 364देखि 371 चाहिँ अपीको दोस्रो टार्गेट हुनेछ। यो विकली टाइम फ्रेम बेसिसबाट भयो, जुन तपाईँको बन्नको लागि चाहिँ टाइम विकली नै लाग्न सक्छ अथवा अझै बेसी लाग्न सक्छ भनेर बुझ्नुहोला। र मैले यसलाई लिएर आएँ अब डे टाइम फ्रेममा, जुन तपाईँले म्याकडी हेर्नुभयो भने यसको म्याकडीमा चाहिँ तपाईँको यो सेल सिग्नल नै छ, बाई सिग्नल बनिसकेको छैन। डेली टाइम फ्रेमबाट आरएसआई 52.12 छ। विकलीमा कति थियो यसको आरएसआई 55.63 रहेको छ। र अब भोल्युम हेर्नुहुन्छ भने भोल्युम एभरेजभन्दा बिलो आधी रहेको छ अपीको र अपी केही टाइम साइडवेज देखियो अहिले एउटा रिसेन्ट हाई लगाइसकेपछि र लोलाई नै प्रोटेक्ट गरेर बसेको छ र यो 285लाई नै प्रोटेक्ट गर्छ भने यहाँबाट चाहिँ तपाईँको पहिलो टार्गेट 327सम्म चाहिँ पुग्ने सम्भावना हाई रहन्छ मेरो साइडबाट है। र 285 ब्रेक गर्छ भने 260सम्म आउने देखियो यो कम्पनी र 327लाई ब्रेक गरेर माथि सस्टेन हुन्छ भने अपीको सेकेन्ड टार्गेट 364देखि 371 रहनेछ, त्यो चाहिँ विचार गर्नुहोला। यसको आरएसआई मन्थलीमा स्ट्रङ छ, विकलीमा बन्दैछ, डेलीमा पनि बन्दैछ है अपीको। र लागौँ अब तेस्रो कम्पनीतर्फ। तेस्रो कम्पनी रहेको छ तपाईँको AHPC Arun Valley Hydro Power Development Company Limited. यसको पनि मन्थलीबाट हेर्दाखेरि म्याकडी के छ, बाईमै छ। भोल्युम हेर्नुहुन्छ भने भोल्युम तपाईँको 1,02,91,000 किता कारोबार भएको छ। आरएसआई यसको पनि बेस्ट छ जुन 60.69 रहेको छ मन्थली टाइम फ्रेमबाट। र क्यान्डल वाइज तपाईँले हेर्नुहुन्छ भने यसमा चाहिँ यो प्रिभियस क्यान्डल जुन तपाईँको 4-5 महिना यो सरी अपी र एकेपिएलमा जस्तै यसमा चाहिँ माथि बस्न सकेको छैन, जसकारण यो पोजिटिभ त हो तर तल आउन सक्ने सम्भावना रह्यो मन्थली टाइम फ्रेमबाट। र मन्थली टाइम फ्रेमबाट नै यसमा पनि हामीले लाइन तानेर चेक गरौँ, जुन तल आउँछ भने 276सम्म आउन पायो। माथि जानलाई पहिलो टार्गेट नै 318 रहनेछ र स्ट्रङ मोमेन्टम आउनलाई चाहिँ यसले 318 ब्रेक गरेर माथि क्यान्डल सस्टेन हुनुपर्ने हुन्छ। र तल आउँछ भने तपाईँको 239 रुपैयाँ 30 पैसा चाहिँ यसको आउन सक्ने पोइन्ट भयो, यो मन्थली टाइम फ्रेमबाट देखाएँ मैले। र पहिलो टार्गेट 318देखि 338लाई लिन मिल्यो हामीले र सेकेन्ड टार्गेट चाहिँ तपाईँको यो रिसेन्ट हाई 369लाई लिन मिल्यो एएचपिसी है। अब लागौँ हामी विकलीतर्फ। विकली टाइम फ्रेममा आउँदै गर्दाखेरि म्याकडीबाट यसमा चाहिँ बाई सिग्नल बनेको छ जुन राम्रै छ। भोल्युम हेर्नुहुन्छ भने एभरेजभन्दा थोरै तल छ जुन 11 लाख प्लस किता कारोबार भएको छ। विकली टाइम फ्रेमबाट यसको आरएसआई 58.87 रहेको छ। अबको दिनमा 60 भन्दा माथि जानु पर्यो। 60 भन्दा माथि जान्छ भने के हुन्छ, स्टक बुलिस हुन्छ, बढ्ने सम्भावना हाई हुन्छ। र विकली टाइम फ्रेमबाट पनि यो ठिकै छ, त्यस्तो नराम्रो केही बनेको छैन। 3 हप्ता एउटै जोनमा ट्र्यापिङ भएर बसेको छ। 276को लो ब्रेक नगरेसम्म यो फर्किने सम्भावना हाई। पहिलो टार्गेट 318देखि 338लाई लिन मिल्यो र 276लाई ब्रेक गर्छ भने 240सम्म आउने भयो र 240सम्म आउँदासम्म यसले मोमेन्टम केही हप्ताको लागि अथवा केही समयको लागि लुज गर्ने सम्भावना देखियो मेरो साइडबाट। पहिलो टार्गेट 318देखि 338, सेकेन्ड टार्गेट रिसेन्ट हाई 369 रहनेछ है यसको। र अब हामी आउँ अब डे टाइम फ्रेममा। डे टाइम फ्रेममा आउँदै गर्दा म्याकडीबाट तपाईँको यसमा बाई सिग्नल बनेको छैन, बन्ने क्रममा छ। भोल्युम हेर्नुहुन्छ भने एभरेजभन्दा बिलो रहेको छ जुन 4,44,839 किता कारोबार भएको छ प्रिभियस अन्तिम क्लोजिङ डेमा र एभरेज भोल्युम यसको 6,16,046 किता रहेको छ। र आरएसआई हेर्नुहुन्छ भने यसको 55.47 रहेको छ। र क्यान्डल वाइज तपाईँले हेर्नुहुन्छ भने मैले अघि न मन्थलीबाट तानेर ल्याएँ, विकलीबाट तानेर ल्याएँ र डेमा पनि भेरिफाई गर्दा सेम नै कुरा हो। 276 ब्रेक नगरुन्जेलसम्म माथि जान पायो।
पहिलो टार्गेट 318 देखि 338, दोस्रो टार्गेट 369 रहनेछ र तल आउँछ भने 276 ब्रेक गर्यो भने तपाईँको 239सम्म आउने क्रममा चाहिँ अलिक धेरै समय लगाउन सक्छ र मोमेन्टम केही लुज हुन सक्छ र 239 ब्रेक गर्यो भने यो स्टकको चाहिँ मोमेन्टम सिद्धियो, केही समयलाई फेरि पनि करेक्सन मोडमा जान सक्छ है। त्यसैले सोचेर बुझेर सम्झेर मात्रै ट्रेड गर्नुहोला। मैले तपाईँलाई एकेपिएल, अपी र एएचपिसी तिनैवटाको भने तिनैवटा कम्पनी तपाईँले ध्यान दिएर हेर्नुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।